जीवन विश्वासमा अडेको छ र विश्वाससँग जोडिन्छ आस्था। यस धरतीमा जन्म मात्र नभई कर्म समेत लिएर आएका हामी सबैको जीवन विश्वास र आस्थामै अडेको छ। ऐतिहासिक कालखण्डलाई फर्केर हेर्दा देवी देवताका प्रसङ्ग प्रशस्तै पाइएकाले ईश्वरप्रतिको हाम्रो आस्था र विश्वास प्रगाढ हुनु स्वाभाविक पनि हो। परापूर्व कालदेखिका ऐतिहासिक घटनाक्रमलाई हेर्दा केही पवित्र स्थानहरूमा साक्षात ईश्वर प्रकट हुनुभएका उदाहरणहरू हामीमा छन्, जसमध्ये साक्षात रूपमा भगवान शिव प्रकट हुनुभएको एउटा पवित्र स्थल हो अर्जुनधारा जलेश्वर धाम। हाल झापाको अर्जुनधारा नगरपालिकामा अवस्थित यस अर्जुनधारा जलेश्वर धामको इतिहास पृथक मात्र नभई रोचक पनि छ। आजभन्दा करिब 5 दशक अघि अर्जुनधारा जलेश्वर धाम अवस्थित यस ठाउँ अर्जुन भौडी नामले प्रचलित थियो। जलमग्न स्थान भासिने जमिन र भौडी भएकाले त्यस्ताका स्थानीयवासीले यस ठाउँको नाम अर्जुन भौडी राखेका थिए। कुनै समय भौडी रहेको यस स्थानलाई अर्जुनको नामसँग कसरी जोडियो, यसका निम्ति हामीले फर्कनै पर्ने हुन्छ महाभारतकालीन समयमा। पाण्डवहरू 12 वर्ष वनवास बसेपछि एक वर्ष गुप्तवासका निम्ति नेपालको विराटनगरमा आई विराट राज्यमा बसेका थिए। विराट राज्यमा हजारौंको संख्यामा गाई भएकाले गौ सेवाका निम्ति पाण्डवहरू यहाँ आई बसेका थिए। गुप्तवासको अन्तिम समयमा कौरवले विराटको गाई हरण गरे। त्यसपछि बृहन्नलाको रूपमा रहेका अर्जुनले कौरव पक्षसँग लड्दै विजय हात पारे र ती गाईहरूलाई विराट राज्यमा फर्काएर ल्याउने क्रममा गाईहरू धेरै तिर्खाएकाले अर्जुनले शिव मन्त्रलाई ध्यान गरेर पर्जन्यास्त्र नामक बाण प्रहार गरी शीतल दिव्य जल प्रकट गरेकाले यस ठाउँको नाम अर्जुनधारा रहन गएको र यही जलको बीचमा भगवान जलेश्वरको नामद्वारा अर्जुनले स्थापना गरेकाले यस स्थलको नाम अर्जुनधारा जलेश्वर धाम रहन गएको विश्वास छ। महाभारतकालीन यस इतिहाससँगै अर्जुनधारा जलेश्वर धामको स्थापना देवदूत नामका खडे बाबासँग जोडिएर आउँछ। आजभन्दा 5 दशक अघि विक्रम सम्वत 2023 सालमा लामो कपाल, लामो नङ, सुकेका हात खुट्टा र दाहिने हात सधैँ ठाडो पारी हरपल मौन रहने र लेखेर आफ्ना भनाइ राख्ने अजीब व्यक्तिको आगमन हुँदा सिंगो अर्जुनधारावासी अचम्मित भएका थिए। खडे बाबासँग प्रत्यक्ष भलाकुसारी गर्नुभएका अर्जुनधारा जलेश्वर धामका पूर्व पदाधिकारी गोविन्द काफले खडे बाबाका सन्दर्भमा यस्तो बताउनुहुन्छ।
उहाँको जुन केस हो सबै लट्टै लट्टा परेको थियो। त्यो लट्टा केस खोल्दा आउँदै चाहिँ भुइँमा पुग्दथ्यो र उहाँको यो दाहिने जुन हात हो त्यो दाहिने चाहिँ यस्तो ठाडो परेको थियो। त्यो ठाडो परेकोमा चाहिँ यो बिस्तारै बिस्तारै सुक्दै गएको पनि थियो र नङ चाहिँ यसरी मुठी भएको थियो। त्यो नङ चाहिँ मुठीबाट बटारेर एक बित्ता तलसम्म आएका नङहरू थिए। उहाँको स्वरूप यो त्यो प्रकारको थियो। अब उहाँको रूपहरूमा चाहिँ कस्तो थियो भने लाल वर्णको थियो र ज्योति चाहिँ बहुत ठुलो ज्योति नि, जस्तो सूर्यको ज्योति जस्तो हुन्छ। उहाँको मुखमा प्राय प्राय हेर्न अलिकति गाह्रै पर्थ्यो, त्यस्तो किसिमको उहाँ हुनुहुन्थ्यो। र उहाँले भनेको कुरा चाहिँ मोहन प्रसाद शिवकोटी, हेमबहादुर थापा र पटवारी हरिविलास वन र चन्द्रप्रसाद ढकाल चारजनाले उहाँसँग प्रश्न राख्नुभयो। र प्रश्न राख्दा हुँदै उहाँले के भन्नुभयो भने यो ठाउँ चाहिँ यो ठाउँमा प्रश्नमा चाहिँ उहाँले के भन्नुभयो भने चारजनाले यहाँ फोहोर छ, यहाँ गोसहट्टी पनि छ, यहाँ मान्छेको टट्टी दिसा पिसाब गर्ने गौडो पनि पर्यो। स्वामीजी मन्दिर दुर्गा मन्दिर छ, दुर्गा मन्दिरमा जाउँ र त्यहाँ केही हामीले फल प्रसादहरू यहाँलाई ग्रहण गराउँछौँ, यो फोहोरमा यो अशुद्ध ठाउँमा नबसौँ भनेर भन्दा उहाँले भनेका कुरा चाहिँ यो योगी बसेपछि उठ्दैन, उठेपछि रहँदैन। विश्व ब्रह्माण्ड शुद्ध अशुद्ध भन्ने केही छैन। यहाँ ऐतिहासिक धार्मिक स्थल छ, स्थान छ। तपाईहरूले त्यहाँ केही गर्न चाहन्छौ भने यो योगी उठ्दछ, नत्र आफ्नो बाटो लाग्छ। हात बोली सूर्यनारायणलाई अर्पण गरेको छु।
इसाराले र कतिपय अवस्थामा लेखेर आफ्ना भनाइ राख्ने खडे बाबाले हाल जलेश्वर धाम रहेको यस ठाउँलाई देखाउँदै त्यस समय यहाँ शिवको वास छ, शिव स्थापना गर्नुपर्छ, रुद्राभिषेक गर्नुपर्छ भनेका थिए। सो कुरालाई गाउँवासीले गम्भीर रूपमा मनन गर्दै रुद्राभिषेक अर्थात् लघुरुद्री गर्ने योजना बनाए। त्यसपश्चात कार्य समितिको गठन गरी शिव स्थापनाको कार्य समेत गरियो। साथै मन्दिरको निर्माण कार्य समेत सुचारू भयो।
त्यस समय कार्य समितिमा हरिविलास वन अध्यक्ष, भीमबहादुर खड्का र दिलबहादुर थापा उपाध्यक्ष, दलबहादुर थापा सचिव, मोहन प्रसाद शिवाकोटी सहसचिव, सन्तलाल गट्टानी कोषाध्यक्ष, जीवनलाल सोमानी सहकोषाध्यक्ष र पदमबहादुर काफ्ले, हेमबहादुर थापा, सूर्यबहादुर खड्का र पुरुषोत्तम चापागाई सदस्यमा हुनुहुन्थ्यो। यसैगरी माइनट लेखनमा तत्कालीन गाविस सचिव गोविन्द काफ्ले हुनुहुन्थ्यो।
समयक्रमसँगै विक्रम सम्वत 2040 सालमा नयाँ कार्य समिति गठन भई विधिवत रूपमा अर्जुनधारा जलेश्वर धाम दर्ता भयो। तत्पश्चात त्यस समय मन्दिर समितिले मन्दिर विकास एवं प्रवर्धनका निम्ति एउटा फरक अवधारणा अपनायो। शिव महापुराणको आयोजना गरी द्रव्य संकलन मात्र नभई भक्तजनहरूलाई सत्मार्गमा लाग्नका निम्ति अभिप्रेरित गर्ने लक्ष्य अनुरूप धाम परिवार अघि बढ्यो। फलस्वरूप 2040 सालमा बाला चतुर्दशीमा समापन गर्ने उद्देश्यका साथ बृहत शिव महापुराण आयोजना भयो र सफलतापूर्वक सम्पन्न पनि भयो।
2051 सालको समिति ब्रिजमोहन गट्टानीको अध्यक्षतामा, 2066 सालमा भूपाल प्रसाद खरेलको नेतृत्वमा, 2069 सालको समिति मोहन प्रसाद शिवाकोटीको नेतृत्वमा र हाल नवीन गट्टानीको अध्यक्षतामा 21 सदस्य कार्य समिति रहेको छ।
र आज यो 35औं अनुष्ठान सम्पन्न हुँदै गर्दा अर्जुनधारा जलेश्वर धामको स्वर्ण महोत्सव मनाइरहँदा भौतिक पूर्वाधारदेखि लिएर धेरै कुरामा परिवर्तन आएको छ।
विगतदेखि नै पुराणमा उठेको भेटी, भक्तजनको दान र चन्दा मार्फत यो पवित्र धाम यस अवस्थासम्म आइपुगेको छ।
अर्जुनधारा जलेश्वर धाममै विद्या आर्जन गरी विगत 33औं र अहिले 35औं शिव महापुराण वाचन गरिसक्नुभएका आचार्य आशुतोष खनाल आफू विद्यार्थी हुँदा र अहिलेको धामको अवस्थाबारे बताउनु हुँदै,
मेरो लागि चाहिँ म यही गुरुकुलमा बाल्यावस्थामा आएर मैले वेद शिक्षादेखि लिएर जति पनि संस्कृतका बेसिक शिक्षाहरू हुन् ती मैले यही भूमिमा बसेर अध्ययन गरेको ठाउँ हो यो। र जति बेला हामीहरू यहाँ विद्यार्थी अवस्थामा थियौँ त्यति बेला अहिलेको भन्दा हामीहरूले अलिकति धेरै दुःख गरेर मेहनत गरेर बसेर पढेको ठाउँ हो यो। तर प्रतिवर्षको यो जो वार्षिक कार्यक्रमहरू यहाँ हुन्छन्, यहाँको जो समितिमा जसरी जागरुकता छ त्यसले गर्दाखेरि धामको विकास पहिलेभन्दा अहिले धेरै भइसकेको छ। पहिले सानो ठाउँमा सबै कुरा एकै ठाउँमा हुन्थ्यो भने अहिले यसलाई विस्तार हुँदै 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 धेरै खुल्ला रूप यो धामले लिइसकेको छ। बढ्ने क्रम अझै पनि जारी नै छ, बढी नै राखेको छ। अनेक प्रकारका संरचनाहरू यहाँ बनिसकेका छन् अनि भक्तजनहरूको एक प्रकारको पूर्वाञ्चलको यो आकर्षकको केन्द्र पनि बन्न गइरहेको छ।
लामो समयदेखि धामसँग नजिक रहनुभई अनुष्ठान लगायत धामका प्राय सबै क्रियाकलापमा सहभागिता जनाउँदै आउनुभएका गुरु अग्नि सिन्डेल।
2023 सालमा यो धामको स्थापना भयो र तत्कालीन स्थानमा जति बेर स्थापना भयो पण्डित दुर्गा प्रसाद खरेल जो त्यति बेरको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ लगायत ब्रिजमोहन गट्टानी, जसले आज यति ठुलो धामसम्म यहाँसम्म आइपुग्दाखेरि उहाँको ठुलो योगदान रहेको छ। जसमा 2040 सालदेखि 18 पुराणका सङ्कल्पहरू भए। 18 पुराणदेखि लिएर अहिले हामी 35औं वार्षिक अनुष्ठानमा छौँ यो वर्ष, र 35औं 34औं वार्षिक अनुष्ठानसम्म आफ्ना वाणीद्वारा भक्तहरूलाई सुशोभित गर्नुहुने पुष्पलाल निरौला, जो आज हामी माझ हुनुहुन्न, गत वर्षसम्म उहाँले नै आशीर्वचन प्रदान गरिरहनु भएको थियो र अहिलेसम्म स्वर्ण महोत्सवमा धाम आइपुग्दासम्म जो पूर्व अध्यक्षहरूले जुन योगदान गर्नुभयो यो धाममा, उहाँहरूका शुभ नामहरू लिएर र यो वर्ष विशेष गरेर 35औं वार्षिक अनुष्ठान र स्वर्ण महोत्सवको अवसरमा तमाम आउने भक्तजनहरूलाई वासस्थानको व्यवस्था होस् भनेर हामीले पुष्पलाल स्मृति सन्त निवासको निर्माणको लागि हामी जुटेका छौँ र यो धामको क्षेत्रफल 5 बिघा रहन गएको छ।
यसर्थ कुनै समय भौतिक संरचनाको अभावमा खाडी अनि भौडी भनी चिनिएको अर्जुनधारा जलेश्वर धामले पुराणकै माध्यमबाट आज धेरै फड्को मारिसकेको छ। आकर्षक मूल गेट, लक्ष्मीनारायण मन्दिर, हनुमान मन्दिर, गणेश मन्दिर, यज्ञ मण्डप, शिवकुटी विश्रामालय, पागोडा आकारको मूल मन्दिर, पोखरी, गुरुकुल भवन, संस्कृत माध्यमिक विद्यालय, श्री मोक्षेश्वर शिवलिङ्ग, पुस्तकालय, खानेपानीको धारा र गौशाला जस्ता भौतिक पूर्वाधारले सम्पन्न छ अर्जुनधारा जलेश्वर धाम।
पुराणको माध्यमबाट सङ्कलन भएको रकमले भौतिक पूर्वाधारको अलावा यस धामले गुरुकुलमा विद्यार्थीलाई पढाउने, प्राकृतिक विपत्ति या अन्य कारणले अप्ठ्यारामा परेका दिनदुखीलाई मद्दत गर्ने, अपाङ्ग असहायलाई सहयोग पुर्याउने, गरिब दुखीलाई औषधि उपचार लगायतका कार्यहरू समेत गर्दै आएको छ। वर्तमान कार्य समितिमा सक्रिय भई लागि पर्नुभएका धामका अध्यक्ष नवीन गट्टानी।
अर्जुनधारा जलेश्वर धाम जुन आज तपाईँले यो देखिराख्नु भएको छ, यो विकासको जुन सीमामा पुगेको छ, यो उचाइमा जुन पुगेको छ, यो 2023 सालदेखि खडे बाबाको इतिहासदेखि लिएर आजसम्म जो समिति बनिराखेको छ, त्यो समितिको ठुलो योगदान र यो एरिया, यो क्षेत्रको भक्तजनहरूको योगदानले आज यो उचाइमा पुगेको छ। हामीले बिर्सिनु हुँदैन दुर्गाप्रसाद खरेलज्यूदेखि लिएर बृजमोहन गट्टानीज्यूदेखि लिएर अरू अध्यक्षज्यूहरू जो जो यो धाममा आउनु अध्यक्ष हुनुभएको थियो, उहाँहरूलाई हामी बिर्सिनु पनि हुँदैन। र हामीले अर्जुनधाराको विकासलाई यो स्थितिमा राख्ने होइन, हामीले अझै विकासको क्रममा अगाडि बढाउनेछौँ।
हिजो पुराणका माध्यमबाट धाममा आएको परिवर्तनले धाम समितिका साथै सिङ्गो अर्जुनधारावासीलाई थप हौसला मिलेको छ। आँट गरे परिवर्तन सम्भव छ भन्ने भनाइलाई पुष्टि गरिदिएको छ। आगामी दिनमा अर्जुनधारा जलेश्वर धामले यस पवित्र स्थलको विकास र प्रवर्धनका निम्ति विशेष योजना बनाएको छ। अनुष्ठानमा तीर्थालु भक्तजन, महात्मा लगायतलाई सुविधा सम्पन्न वासस्थानका निम्ति पुष्पलाल स्मृति सन्त निवास, शनि मन्दिर र नयाँ प्रविधिद्वारा निर्मित आधुनिक गुरुकुलको निर्माण धामको भावी योजना रहेको छ। यति मात्र नभई धामले नयाँ अवधारणामा अक्षय कोष निर्माणको तयारी गरेको छ। धामको विकासका निम्ति समितिका सम्पूर्ण सदस्य सक्रिय भई लागि परेका छन्। अर्जुनधारा जलेश्वर धाम समितिका वर्तमान महासचिव विष्णु निरौला।
बैठक हाम्रो हप्तामा एकचोटि या आकस्मिक रूपमा विभिन्न समयमै बैठकहरू बस्ने गरेका छौँ र ती बैठकहरूमा धामको विकास निर्माणका गतिविधिहरू, धाम सञ्चालनका गतिविधिहरू सहित नयाँ योजनाहरू कार्यान्वयनका विषयहरूमा हामी छलफल गरिरहेका हुन्छौँ।
ब्रह्मले पृथ्वीको संकेत गर्छ र पृथ्वीलाई शिवको पीठ मानिन्छ। भगवान शिवको वासस्थान मानिएको अर्जुनधारा जलेश्वर धाम अर्जुनधारावासी र झापावासी मात्र नभई सम्पूर्ण स्वदेशी तथा विदेशी भक्तजनका निम्ति एउटा पवित्र धार्मिक स्थल हो र यसलाई आफ्नो ठाउँबाट प्रवर्धन गर्न हामी सबैको दायित्व रहन्छ।
सत्यम शिवम सुन्दरम, रक्षा गर हामीलाई अर्जुनधारा जलेश्वर धाम।